नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 को विषय क्षेत्र अन्तर्गत अङ्क विभाजन तालिकालाई तपाईहरु माझमा जानकारी गराउन जाँदैछु। विषय क्षेत्र यसबाट 100 पूर्णाङ्कको हुने गर्दछ। यसमा खण्ड कमा सामान्य ज्ञान हुने गर्दछ भने सामान्य ज्ञानमा पनि 1 नम्बरमा छ ब्रह्माण्ड सम्बन्धी जानकारी। यसबाट दुईवटा प्रश्न सोध्ने गर्दछ भने एउटाको 2 अङ्कको दरले दुईटाको 2 इन्टु 2 गर्दा 4 अङ्कको हुने गर्दछ। त्यस्तै दोस्रो नम्बरमा छ विश्वको भूगोल। 2 नम्बरमा छ विश्वको भूगोल, यो 2 अङ्कको सोध्ने गर्दछ। 2 इन्टु 2 गर्दा 4 अङ्कको सोध्ने गर्दछ यो पनि जम्मा। त्यस्तै अर्को छ 3 नम्बरमा नेपालको भूगोल। नेपालको भूगोलबाट प्रश्न सङ्ख्या 3वटा हुने गर्दछ भने एउटाको 2 नम्बरको दरले 3 दुना 6 अङ्क जम्मा 6 अङ्कको सोध्ने गर्दछ। त्यस्तै चौथो नम्बरमा छ नेपालको इतिहास। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, यसबाट 3वटा प्रश्न सोध्ने गर्दछ। एउटाको 2 अङ्कको दरले चाहिँ जम्मा 6 अङ्कको हुने गर्दछ। त्यस्तै 5 नम्बरमा छ नेपालको आर्थिक विकास। नेपालको आर्थिक विकासबाट 3वटा प्रश्न सोध्छ, एउटाको 2 नम्बरको दरले 3 दुना 6 हुने गर्दछ जम्मा टोटल नम्बर। त्यस्तै छैटौँ नम्बरमा छ वातावरण विज्ञान र प्रविधि। यसबाट दुईवटा प्रश्न सोध्छ, दुईवटा प्रश्नको एउटाको 2 नम्बरको दरले दुईटाको 4 नम्बर हुने गर्दछ। त्यस्तै सातौँ नम्बरमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था भन्ने छ, एउटाको यसबाट दुईवटा प्रश्न सोध्छ, एउटाको 2 अङ्कको दरले दुईटाको 4 अङ्क हुने गर्दछ। त्यस्तै 8 नम्बरमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। यो चाहिँ 3 वटा प्रश्न हुने गर्दछ। 3वटा प्रश्नको 3 इन्टु 2 गर्दा जम्मा 6 नम्बरको हुने गर्दछ। तपाईँलाई मैले खण्ड क सामान्य ज्ञानबाट जम्मा 40 अङ्कको प्रश्न सोध्ने गर्दछ, 20वटा प्रश्न हुने गर्दछ। खण्ड खको बारेमा जानकारी गराउँछु अब यतिखेर म। खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट पनि 1 नम्बरमा छ शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। यो एउटा प्रश्न हुन्छ, एउटा प्रश्नको 2 नम्बरले जम्मा 2 नम्बरको हुन्छ। त्यस्तै 2 नम्बरमा छ शिक्षा मनोविज्ञान। यसबाट पनि एउटा प्रश्न सोध्छ, एउटा प्रश्न सोधेपछि त अब साथी जम्मा 2 अङ्कको हुने भइ नै हाल्यो। 3 नम्बरमा छ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त। यो यसबाट 3वटा प्रश्न सोध्छ, 3वटा प्रश्न सोध्यो भने एउटाको 2 अङ्कको दरले जम्मा 6 अङ्कको हुने गर्दछ। चौथो नम्बरमा छ पाठ्यक्रम तथा पाठ्यपुस्तक। यसबाट 2वटा प्रश्न सोध्छ र 2वटा प्रश्नको 2 इन्टु 2 गर्दा 4 अङ्कको हुने गर्छ। पाँचौँ नम्बरमा छ शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री, 2 अङ्कको हुने गर्दछ भने दुईवटा प्रश्न हुन्छ, 2 अङ्कको हुन्छ भनेपछि 4 हो, 2 दुना 4। त्यस्तै छैटौँ नम्बरमा मूल्याङ्कन र परीक्षा भन्ने छ, एउटा प्रश्न सोध्छ, एउटा प्रश्न भएपछि जम्मा 2 अङ्कको हुने गर्छ। यो चाहिँ टिक लाउने उत्तरहरू है, अहिले मैले भनेको कुराहरू सबै टिक लाउने खालका हुन्। त्यस्तै सातौँ नम्बरमा छ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, एउटा प्रश्न हुन्छ, 2 अङ्कको हुन्छ। त्यस्तै आठौँ नम्बरमा शिक्षक पेसागत विकास शैक्षिक अनुसन्धान भन्ने चाहिँ एउटा प्रश्न सोध्छ, 2 अङ्कको हुने गर्छ। भनेपछि खण्ड खबाट शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट चाहिँ जम्मा 12वटा प्रश्न सोध्छ, 12वटा प्रश्नको जम्मा अङ्क 24 अङ्कको हुने गर्दछ। त्यस्तै खण्ड गतिर तपाईँहरूलाई लान चाहन्छु यतिखेर म। खण्ड ग बौद्धिक परीक्षण भन्ने छ, यसको खण्ड गबाट पनि 1 नम्बरमा छ शाब्दिक बौद्धिक परीक्षण, 2 अङ्कको सोध्छ। यसबाट 2 अङ्कको सोध्छ, 2 इन्टु 2 गर्दा 4 अङ्कको हुन्छ, एउटा प्रश्नको 2 हुने गर्छ। टिकमार्क खालका प्रश्नहरू हुने सबै। त्यस्तै 2 नम्बरमा छ गणितीय क्षमता, यसबाट पनि दुईवटा प्रश्न सोध्छ, 4 अङ्कको जम्मा। 3 नम्बरमा छ स्थानीय तार्किक सिप भन्ने छ, 2 अङ्कको सोध्ने गर्छ, दुईवटा प्रश्न 2 अङ्क भनेपछि 4। त्यस्तै दृश्यात्मक 4 नम्बरमा छ दृश्यात्मक धारणात्मक सिप भन्ने छ, दुईवटा प्रश्न सोध्छ, दुईवटा प्रश्न इन्टु 2 गर्दा 2 अङ्क गर्दा 4 हुने गर्छ जम्मा। र बौद्धिक परीक्षण यो खण्ड गबाट जम्मा 8वटा प्रश्न र 16 अङ्कको 16 नम्बरको जम्मा सोध्ने गर्दछ। त्यस्तै यतिखेर तपाईँहरूलाई म खण्ड घतिर लान चाहन्छु। सूचना तथा सञ्चार प्रविधि भन्ने छ खण्ड घमा।
1 नम्बरमा छ कम्प्युटर सम्बन्धी एउटा प्रश्न सोध्छ 2 अङ्कको। 2 नम्बरमा छ विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर भन्ने छ, एउटा प्रश्न सोध्छ 2 अङ्कको। त्यस्तै 3 नम्बरमा छ शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग भन्ने छ, 2वटा प्रश्न सोध्छ, 2 इन्टु 2 गर्दा 4 अङ्कको हुने गर्छ। त्यस्तै 4 नम्बरमा साइबर अपराध र सुरक्षा भन्ने छ, 1 अङ्कको सोध्छ, 1 अङ्कको 2 हुन्छ जम्मा अङ्क, एउटा प्रश्नको 2 अङ्क हुन्छ। त्यस्तै जम्मा 5वटा प्रश्न र 10 नम्बरको हुने गर्छ घको खण्ड घको सूचना तथा सञ्चार प्रविधि। र लास्टमा खण्ड ङतिर यतिखेर लान चाहन्छु। खण्ड ङमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू भन्ने छ। संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। 1 नम्बरमा छ नेपालको संविधान, एउटा प्रश्न सोध्छ 2 अङ्कको। त्यस्तै 2 नम्बरमा छ शिक्षा ऐन 2028, एउटा प्रश्न सोध्छ 2 नम्बरको। 3 नम्बरमा छ शिक्षा नियमावली 2059, एउटा प्रश्न सोध्छ 2 अङ्कको। 4 नम्बरमा छ शिक्षक सेवा आयोग नियमावली 2057, एउटा प्रश्न सोध्छ 2 अङ्कको। 5 नम्बरमा छ स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा सम्बन्धी एउटा प्रश्न सोध्छ 2 अङ्कको। भनेपछि खण्ड ङबाट संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट जम्मा 5वटा प्रश्न सोध्ने गर्दछ भने जम्मा यसको अङ्क हुन्छ 10 अङ्कको, 5 इन्टु 2 गर्दा 5 दुना 10 हुने गर्दछ। र आज हामीले भनेको विषय क्षेत्र टिक लाउने अङ्क विभाजन तालिका, यसको बारेमा जानकारी गराएँ। यसबाट जम्मा 50वटा प्रश्न सोध्ने गर्दछ, एउटाको 2 अङ्कको दरले 50 इन्टु 2 गर्दा 100 अङ्कको हुने गर्दछ।